दर्शक नमस्ते, म खगेन्द्र कठैत। हरियाली न्युज नेपाल हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक गर्नुहोस्, शेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु भने नभुल्नुहोस्। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोस्। बेल आइकन थिचिसकेपछि टङ्लङ्ग घन्टी बज्छ तपाईँहरूको माझमा। र भिडियो पुरा हेर्नुहोला। आज फरक खालको विषयवस्तु मैले उठान गरेको छु एउटा, जुन हामीले छोरी, बहिनी, दिदी, आमा र बुहारीमा हुने भेदको कुरा गरिरहन्छौँ। किन बुहारीलाई भेदभाव गरिन्छ त? समादरणीय दर्शक पनि आजको प्रसङ्ग यही रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोस् तपाईँहरू। बुहारीलाई किन भेदभाव गरिन्छ भन्ने प्रश्न उठान गरेँ मैले र गाउँघरमा देख्ने गरेको जुन प्रसङ्ग छ, गाउँघरमा गर्ने गरेको जुन भेदभाव छ, छोरी र बुहारीमा भिन्नता के छ त आज हेरौँ र बुझौँ यही भिडियोबाट। समादरणीय दर्शक पनि बिहानै बुहारी उठ्ने गर्छिन्, जबकि घरमा मिरमिरे उज्यालो भएको हुन्छ त्यति बेला भालेको मात्र स्वर आएको हुन्छ, अथवा तपाईँहरूको मिरमिरे उज्यालो हुने बेला बुहारी उठ्छिन् र सबभन्दा पहिला घर पोत्न लाग्छिन् अथवा लिप्न लाग्छिन्। त्यसभन्दा पछि घरको परिवार उठेको हुँदैन, त्यति बेलासम्म सुतिरहेको हुन्छ सदस्यहरू, उनलाई भने त्यत्रो चासो हुन्छ, उनले पर्ने काम गर्नुपर्ने काम भनेर गाउँ समाजले नै रीतिरिवाज अनुसार पहिलेदेखि चलिआएको रीतिरिवाज हो यो। रीतिरिवाजलाई सँगाल्नुपर्छ, बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ, यसलाई हराउन दिनुहुन्न भनेर लाइएको यो रीतिरिवाज हो, जुन बिहान उठेर आगो बालिसकेको हुन्छन् चुलामा। त्यति गर्दा नास्ता बनाइदिनु पर्यो। नास्ता बनाइसकेपछि सँगसँगै डोको बोकेर घाँस जानु छ अथवा दाउरा जानु छ, वनपात जानु छ, मेलापात जानु छ, अनि बुहारी लाग्छ।
नानी?
र त्यति गरेर आउँछिन्। आएर घरको खाना बनाउनु पर्ने हुन्छ, खाना बनाएकी हुन्छन्। घरको सदस्यले खाना खाइसकेको हुन्छ। खाइसकेर त्यसपछि सबै भान्साको काम सक्नुपर्ने हुन्छ, भाँडाहरू धुनु पर्यो, सबै काम सदस्यको घरको जतिजना परिवार छ त्यसको भाँडाकुँडा लगायत सम्पूर्ण काम धन्दाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि फेरि दिनको काम कहाँ जानु छ त उनलाई, त्यो काम पनि हेर्नु पर्यो नि उनले। तर त्यति गरिन्छ, गर्दा गर्दै पनि भन्ने गरिन्छ छोरी प्यारो। खास समादरणीय दर्शकबिन, आज यसै विषयमा मैले प्रश्न उठान गरेको छु, जुन प्रश्न तपाईहरुलाई पनि च्यास्स मनमा लाग्ने गर्छ। र छोरी प्यारो कसरी हुन्छ त भन्दा बाहिरको आउने जुन बुहारी छ, मर्ने बेलासम्म जसले खाना पकाएर खानिदिन्छ, त्यसलाई हामीले आफन्त सोच्दैनौँ र छोरीलाई हामीले नजिकको सोच्छौँ। भोलि छोरी पनि अर्काको बुहारी हुने मान्छे हो, बहिनी पनि अर्काको बुहारी बन्छ। त्यति बेला थाहा हुन्छ कि घरको सदस्यलाई मैले पनि बुहारीलाई माया गरेको भइदिए त उसले पनि हुनेवाला सम्धिले पनि मेरो छोरीलाई माया गर्थ्यो होला, केही सुख दिन्थ्यो होला भन्ने लाग्छ होला त्यति बेला। तर त्यो सोच्ने गरिन्न, बुहारीलाई टाढा राखिन्छ, छोरीलाई नजिक राख्ने गरिन्छ। किन गरिन्छ त होला यो? बिहान उठेर आगो बाल्नुपर्छ बुहारीले, के त काम छोरीले गर्दा हुन्न? के त काम छोराले गर्दा हुँदैन? के त काम ससुरा सासूले गर्दा हुँदैन? बुहारीले कुचेको लिपेको ठाउँमा सासू ससुराले कुच्न मिल्छ, हिँड्न मिल्छ, उसलाई त पछारियो नि एक हिसाबले। उसले खाना बनाएर दिन्छ, त्यसलाई नै भेदभाव गरिन्छ। जसले मर्ने बेलासम्म खाना बनाएर दिने आश हुन्छ, यसले नै घरको व्यवहार गर्छ, हामीलाई यसैले नै हामीलाई खाना बनाएर दिने हो, यसले नै हाम्रो मरिसक्दा पनि छोरीले 3 दिन क्रिया गर्छ भनेपछि बन्धनभित्र 3 दिन बस्छ, 3 दिन नुन छोड्देला रे हाम्रो नेपाली परम्परा अनुसार। तर बुहारी त 12 दिन बस्नु पर्यो नि, 12 दिन नुन छोड्नु पर्यो नि, त्यो हामीले बुझ्ने गरेका छैनौँ। र बुहारी र छोरीमा के भिन्नता? अर्काको छोरी लिएर हामीले पनि बुहारी बनाउने गर्छौँ। त्यही बुहारीलाई हामीले धेरै काममा अप्ठ्यारो बाधाहरू, अप्ठ्यारा समस्याहरू, अप्ठ्यारा वचनहरू लगाइने गरिन्छ। किन लगाइन्छ होला? समादरणीय दर्शकबिन, हाम्रो छोरी पनि अर्कोको घरमा जाँदा अथवा पराईको घरमा जाँदा उसले पनि त्यस्तै गर्छ होला नि। हामीले घरमा बुहारीलाई सम्मान दिन जान्यौँ, बुहारीलाई बोल दिन जान्यौँ, वचन दिन जान्यौँ, छोरी जस्तो मान्यौँ भनेपछि हाम्रो छोरीलाई पनि बहिनीलाई पनि बुहारी जस्तै मान्दैन, उसले पनि छोरी जस्तै बनाएर राख्ने गर्छ। हामीले नै बिगारेको चलन त हो नि यो, होइन? जुन शब्द खोजनीतिमा लगेर असम्भव छ, मेट्नै गाह्रो छ, त्यही शब्दलाई आज मैले उठान गरेको थिएँ। अनि समादरणीय दर्शकबिन, अर्को प्रसङ्ग, किन बुहारी र सासूमा मनमुटाव किन हुन्छ? सधैँ मनमुटाव हुने गर्छ। खाना बनाएको खाना मन नपर्ला, भान्सामा काम गरेको भान्साको काम मन नपर्ला, अलि धेरै काम गर्ने सासू भनेपछि यस्तो गरेको त भएन है, अलि राम्रो गर्ने छ भने यस्तो गरेको भएन है, अनि बिहान पनि कति ढिलो उठ्छ है, अनि बेलुका पनि छिटै गएर सुतिहाल्छ है भन्ने गरिन्छ। तर त्यति बेला जुन सासूको पनि सासू थियो होला, तिनले पनि त्यही प्रसङ्ग सिकाएको होला उनलाई, त्यही कुरा त्यो सासूले सासूलाई सिकाएपछि सासूले फेरि बुहारीलाई त्यही बोल वचन दिने गर्छ। र हामी नयाँ पिँढीबाट जुन हामी युवा छौँ, हामीले सम्मान गर्न सिकाउँ, महिलाको इज्जतमाथि दाग नलाउने कुरा गरौँ। आफ्नो जेठाजु बुहारीले पनि, जेठाजुले पनि भन्ने गर्छ, देवरले पनि भन्ने गर्छ, सासू ससुराले भन्ने गर्छ, श्रीमानले घोच्ने गर्छ। कति पीडा लाग्छ होला, सोचौँ त एकचोटि हामीले पनि। हामी त्यो स्थानमा हामी पनि महिला हुन्थ्यौँ भने हामीलाई पनि त्यो पिर पर्थ्यो होला, त्यो मर्का हामीलाई पनि जाग्थ्यो होला। जाग्थ्यो कि जाग्थेन आफै सोच्नुहोस् एकचोटि। आफू एकचोटि महिलाको स्थानमा रहेर हेर्नुहोस् त कति पीडा हुन्छ होला। पुरुषको कपडा लगाएर फालिदिन्छ, त्यो पनि धुनु पर्यो। घुम्न जान्छ, लिएर फाल्छ कपडा धोइदिनु पर्यो, घरको काम पुरै गर्नु पर्यो, बेलुका खाना बनाइदिनु पर्यो, सबै आएको पाहुनाहरूलाई लगायत घर परिवारलाई ओछ्यान लगाइदिनु पर्यो, बेड बिस्तारा मिलाइदिनु पर्यो। त्यसपछि अनि लास्टमा गएर सुत्ने गरिन्छ, त्यही पनि अझ कति छिटो सुतेको रे, अझ बिहानै सबभन्दा छिटै उठ्नु छ, अझ बिहान पनि कति ढिलो उठेको।
Oh my god.
अनि सासूले कुरा काट्दै हिँड्छ गाउँमा, मेरो बुहारी त यति बजे उठ्छ, अनि अर्कोसँग गयो यति बजे उठ्छ, मेरो बुहारीले यस्तो गर्दैन। आफूसँग जति हिक्मत छ, आफूसँग जति शक्ति छ त्यसै अनुसार काम गर्ने हो। आफूसँग जति क्यापेसिटी छ नि, जुन मेन्टल भन्छ सोच, जति सोच हुन्छ त्यति नै काम गर्न सक्ने दक्ष क्षमता हुन्छ। क्षमताभन्दा बाहिर म 50 किलो बोक्छु होला, मैले सानो ढुङ्गा उठाउँछु होला, अर्कोले ठुलो उठाउँछ नि, उसँग बल छ, तागत छ, क्षमता छ, अभिवृद्धि छ त्योसँग, त्यस कारणले उठाउने हो नि। सबैको तुलनामा लगेर बुहारीहरूलाई त्यो ठाउँमा नफाल्नुहोस्। समादरणीय दर्शकबिन, म यही भन्न चाहन्छु, बुहारीलाई पनि छोरी जस्तै मानौ, आफ्नो छोरी जस्तै मानौ, बुहारीलाई पनि आफ्नो बहिनी जस्तै मानौ, आफ्नो दिदी जस्तो मानौ, आफ्नो फुपू जस्तो मानौ। यति गर्यौँ भनेपछि हामीले लगाएको, हामीले सिकाएको कुराहरूले भोलि बिहान हाम्रो घरबाट जाने बहिनीलाई, दिदीलाई पनि सहायता मिल्छ। समादरणीय दर्शकबिन, भिडियो धेरै लामो हुने कारणले गर्दा म तपाईँहरू बीचबाट, तपाईँहरू माझबाट म ओझेल पर्ने अनुमति चाहन्छु। भिडियोलाई पुरा हेर्नुहोला। हेरिसकेपछि हरियाली न्युज नेपाललाई लाइक, शेयर र सब्सक्राइब गर्न भन्ने नभुल्नुहोस्। यस्तै यस्तै भिडियो हेर्नको लागि नोटिफिकेसन बेल पनि थिचिदिनु होला। हवस् त, धन्यवाद।